चिज छ यसमा, कता हो कता जल जमिन जङ्गल सबैतिर यसले चाहिँ खोज्ने, भेट्ने, पत्ता लगाउन नसक्ने, कवि नपुगेका ठाउँमा पनि पुग्ने यही क्षेत्र भएको छ, रवि नपुगेका ठाउँमा पुग्ने पनि यही क्षेत्र भएको छ अहिले। त्यसो भएको हुनाले यसको विशालता र महत्त्व व्यापक छ, जसको मानव जीवनमा साह्रै धेरै महत्त्वपूर्ण परिवर्तन लिएर आउने चिज पनि यही क्षेत्रमा रहेछ। यसको सही सदुपयोग आजको हाम्रो आवश्यकता हो। यसको दुरुपयोग हाम्रो हुर्कदो पुस्ताको विनाशको प्रमुख कारण पनि हो। त्यही भएर मैले त के भन्ने गरेको छु भने यसको सही प्रयोग हाम्रो जस्तो समाजको पछाडि परेको वा पारिएको वा विकासका अनेक दृष्टिकोणले तल परेको समाजको लागि वरदान हो। यदि त्यसो होइन भने यो चाहिँ फेरि बर्बादी पनि हो। यसको प्रयोग केमा गर्ने? नवनिर्माणमा, खोजीमा र मानव जीवनको बढ्ता उपयोगितामा यसको प्रयोग गरियो भने राम्रो हुन्छ। तर अघि हाम्रो आलुवली मन्त्रालयका नाम पनि सम्झिन बडा गाह्रो छ। 31बाट घटेर थोरै भएको छ, ज्येष्ठ पनि थपियो होइन त? नत्र भने महिला बालबालिका तथा समाज कल्याण भन्ने हुन्थ्यो। यसमा पनि सूचना तथा सञ्चार भन्ने खुब सजिलो हुन्थ्यो, मलाई नै झुकिन्थ्यो। अहिले त पहिला सञ्चार अनि सूचना अनि प्रविधि। अस्कर अलीजीलाई थाहा होला, यो हाम्रो प्रधानमन्त्रीज्यूको आईटी सेक्टरमा काम गर्नुहुन्छ उहाँले। त्यसैले अब हेडिङ पनि अलिअलि पूर्वाग्रही छ, महिलाका लागि मात्रै जस्तो, तर खास यो चाहिँ पछाडि पऱ्यो भनेर होला। मलाई के लाग्छ भने नेपाली समाज तालिबानी समाज चाहिँ होइन, जहाँ महिलाहरूले घुम्टै ओढेर बस्नु परोस्। यो समाजको सुन्दरता पनि छ, यसले स्वतन्त्रता पनि दिएको छ, तर यसमा महिलाहरू चाहिँ खास गरी यसको प्रयोगले होइन कि हिजोको एक प्रकारको राजनीतिक व्यवस्था र त्यसले सिर्जना गरेको आर्थिक सम्बन्धका कारणले महिलाहरू घरभित्रै थिए। जब उनीहरू घरभित्र भए बाहिरी समाजमा आउन नपाएको कारणले यो क्षेत्रमा पछि परे। अहिले पनि ठुलो समस्या यो छ। छाउपडी प्रथा भएको देश हो 21औं शताब्दीको गणतन्त्र। साँपले डसेर मान्छे मरेछ। बोक्सी प्रथा भएको देश हो। त्यसैले यो हेडिङ यसैमा चाहिँ राम्रो छ, तर हाम्रो संविधानका अनुसार चाहिँ यो अब विभेदीकरण जस्तो छ, लैङ्गिक विभेद गर्न खोजे जस्तो देखिन्छ यसले महिलाहरूको चाहिँ यसमा भनेर। अब विकास गर्ने हिसाबले आएको कुरो राम्रो छ। अब यसको व्यापक प्रयोग गरौँ, जीवन सुधारौँ, बर्बाद नगरौँ, देशको आय आर्जनमा पनि यसको ठुलो प्रयोग गरौँ। अहिले हामीले सरकारले समृद्धि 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 भनेको छ, यो समृद्धि प्राप्त गर्ने आधार पनि यो आधुनिक इन्फर्मेसन टेक्नोलोजीको प्रयोगद्वारा के केमा सुधार गर्न सकिन्छ ती सबै क्षेत्रमा। अब बाख्रा पाल्ने किसानले भेटनरी डाक्टरै नभेटे पनि कम्तीमा फोनबाट लिने सल्लाह भिडियोबाट लिन सक्ने भयो, यसले पनि राहत पुग्ला। मानव जीवनमा पनि यो चिज होला। त्यसैले एउटा समग्रताभित्र काम गरौँ। तर अब आईसिटी भित्रको गाह्रो के छ भने आजसम्म हाम्रो देशमा हाम्रो पनि आकाश छ, तर हाम्रो आकाश चाहिँ बाँझै छ। खेतबारी बाँझो भएको चाहिँ जम्मैलाई थाहा छ, मान्छे जति सबै विदेशमा छन्। त्यसैले कृषि क्षेत्रको उत्पादन त घटेको छ, तर आकाश पनि बाँझो छ भन्नाले सेटेलाइटको प्रयोग हामीले आफ्नै छैन। यसको एउटा मुख्य कुरा त त्यही होला नि। पहिला त भू उपग्रहको यसको प्रयोग भयो होला, सुरुमा त सैनिक प्रयोजनको लागि यो क्षेत्रको स्वास्थ्य र शिक्षा मनोरञ्जनतर्फ भन्दा पनि सैनिक होडबाजीका कारणले यो क्षेत्रको बढ्ता विकास भएको जस्तो लाग्छ पहिला पहिला। त्यसै गरी आयो होला है, एउटाले एउटा उपग्रह छोडेपछि अर्कोले अर्को छोड्ने, यस हिसाबले पनि आयो। अब यो निर्माणकै तहमा पनि कम्पिटिसन भएर आयो। अब हाम्रो क्षेत्रमा पनि सिँगै समाजलाई यसले यसरी लपेटेको छ। यो अघि सल्केको राको जस्तै छ, यत्रो त्यहाँ माथि चल्दा पनि यो राको बलेकै छ, यहाँ तेल थपिया छ। त्यसैले यो अब रोक्न छेक्न नसकिने हो र रोक्नु छेक्नु पनि यसलाई हुँदैन। यो क्षेत्रको विकासलाई, यसको प्रयोगलाई, यो टेक्नोलोजीले हामीलाई बदल्नै पर्छ। त्यो हामीलाई बदल्ने कुराभित्र देश पनि बदलिनुपर्छ। तर अब सचिवज्यूको तर्क सुन्दाखेरि चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। यसको सही मात्रै प्रयोग छैन, नचहिया क्षेत्रतर्फको प्रयोगले घर बार सर चौपट बनाइ पनि राखेको छ, घरबार पनि बिगारिरहेको छ यसले। फेरि हुन त पहिला पहिला पनि बिग्रिरहेको थियो, अहिले पनि बिगारिराखेको छ। यसले सम्बन्धहरू बढाइदिएको छ, सम्पर्कहरू बढाइदिएको छ। गर्लफ्रेन्ड ब्वाइफ्रेण्ड पनि दिनदिनै बदल्न यसले सहयोग पुर्याएको छ। यसले गर्दाखेरि समाजको विघटन गराउने दिशातर्फ यसको दुरुपयोग। फेरि हाम्रो पत्रकार साथीहरू त के भन्नुहुन्छ भने यो सञ्चार मन्त्रीलाई यही बेला दिनु पर्यो भनेर यही मात्रै दिनु होला नि, टुक्क टुच्च, कस्तो पौला मान्छे रहेछ भनेर भन्नु भन्ने बानी होला। मैले त्यो भन्न खोजेको होइन, यसको सदुपयोगतर्फ नेपाली समाजलाई बढ्ता हामीले डोर्याउन आवश्यक छ। राम्रो मात्रै सिकाउन जरुरी छ, नराम्रा पाटाहरूको बारेमा नि बताइदिन आवश्यक छ। यदि त्यो बताउन सकेनौँ भने के हुन्छ भने गलत प्रयोग भइरहेको हुन्छ। मान्छेको हातमा भएको कुरा कहाँबाट तपाईँ नियन्त्रण गर्नुहुन्छ? हाम्रो त अनुगमन सिस्टम पनि राम्रो छैन छ र। अब त्यो VoIP कि के भनेर बाहिरबाट फोन आउँछ, त्यो कहाँबाट आउँछ कहाँबाट आउँछ, त्यो चलिरहेको छ अरे। खोइ कुनै नयाँ चिज आउँदा रोक्ने चिज पनि त आउला नि, आउँदैन र। खराब चिजलाई रोक्ने पनि त टेक्नोलोजी आउला नि। खराब चाहिँ गर्न दिन चाहिँ आइरहने, राम्रो गर्न सँगसँगै त्यो त होला। त्यसैले यस्तो चिजहरूमा पनि हामीले राम्रो गर्नुपर्छ। हाम्रो नयाँ पुस्ता, किशोर किशोरीहरू, महिलाहरू, समाजको समग्र विकासको निम्ति आधा जनसङ्ख्यालाई यो चिजबाट बाहिर राख्ने हो, समाजले गति लिन सक्दैन। त्यसैले समाजको दुईटा पाङ्ग्रा भन्छ, रथको दुईटा पाङ्ग्रा, महिला र पुरुष। सँगसँगै हामीले हिँड्नुपर्छ। सँगसँगै हिँड्दाखेरि नै देशले सबै क्षेत्रमा एकै प्रकारको सस्टेनेबल डेभलपमेन्ट गोल के त्यही होइन, त्यो चाहिँ पुरुष मात्रै धेरै अगाडि बढेका समाज पनि देखियो अहिलेको। पहिला पहिला महिलाहरूको मात्रै शासन भएको युग पनि त देखियो, हामीले त देखेनौँ, त्यस्तो छ। त्यसो भएको हुनाले सँगसँगै अघि बढ्ने, उपलब्धिहरू समाजका सबै पक्षले लिने, यसमा कुनै लिङ्ग भेद वा कुनै पनि नराखेर जानुपर्छ। जसले आज प्रशंसा पत्र पाउनुभयो, पुरस्कार जित्नुभयो, उहाँहरूलाई थप उत्प्रेरणा मिलोस्, थप राम्रो काम गर्नुहोस्। अब जसले लामो समयदेखि यो क्षेत्रमा रहेर काम गर्नुभयो, अब यो सगरमाथा चढ्या जत्तिकै चाहिँ यो हो कि होइन मलाई थाहा छैन, तर जेसुकै होस् बाहिर निस्केर यो क्षेत्रमा काम गरेर एउटा उदाहरणीय पात्र बन्नुभयो। त्यसको निम्ति जो महिला साथीहरूले पाउनुभयो उहाँहरूलाई पनि मैले बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ। अझै उत्साहित हुनुहोस्, अझै राम्रो के के गर्न सकिन्छ त्यहीतर्फ तपाईँहरूलाई पनि सफलता मिलोस्। अब मैले भन्नुपर्ने कुरा यति हो, बाँकी यस्ता कार्यक्रमहरू अन्त पनि भए हुन्थ्यो, तर हाम्रो के छ भने आधा नेपाल जसोमा कसो कसो यो प्रविधि अहिलेसम्म पुग्नै सकेका छैन। यसको लागि जानुपर्ने चिज, लैजानुपर्ने स्रोत र साधन पुगेको छैन नि। तराईको हाइवेको 15 किलोमिटर तल गएपछि हाम्रो टेलिफोन टिप्दैन, माथितिर गएपछि अर्को एउटा समस्या छ, पल्सरमा अर्कै समस्या छ। त्यसैले यसको पहुँच कतिमा पुगेको छ, यो क्षेत्रकोमा हाम्रो पहुँच कति पुगेको छ? काठमाडौँ बस्ने, ठुला सहरमा बस्नेको पुगेको छ। अब गाउँठाउँ दूर दराज बस्ने ठाउँमा पनि यसको पहुँच हामीले हाम्रो क्षमताको सुधार, हाम्रो स्रोत साधनको बढी प्रयोग र हाम्रो मानवीय क्षमताको पनि बढी मेहनत गरेर काम गर्नुपर्छ। अब मन्त्रालय गीत गाएर बस्दैन, खुरु खुरु यो क्षेत्रमा जे जे लक्ष्य ल्याएको छ त्यो लक्ष्य हासिल गर्नेतर्फ एनटिएलाई पनि टेलिकमलाई पनि भनिएकै छ, यो त्यही हो, सरकारले गर्न सक्ने त्यही हो। अब एनसेलले के गर्छ भनेर मैले भन्ने कुरा भएन, कम्पिटिसन गर्छन्, जान्छन्, सिद्धियो। त्यसैले यतातिर हामी गीत नगाइकन परिणाम निकाल्न सक्रिय छौँ, रहन्छौँ। मैले तपाईँहरूसित नयाँ पुस्तासित नि यो कमेन्ट गर्नुपर्छ कि हामी काम गर्दैछौँ। तपाईँहरूलाई पनि प्रश्न उठ्छ, तपाईँहरूले सोध्नुहुन्छ हाम्रो चाहिँ सूचना सञ्चारको क्षेत्र त्यति राम्रो छैन भनेर भन्नुहुन्छ। नीतिगत, कानुनी, प्राविधिक, गुणस्तर सबै कुरामा हाम्रो पछाडिपन छ, लुकाउनु पर्दैन। यो सुधार गर्न भगीरथ कोसिस हुन्छ। कार्यक्रममा बोलाउनु भयो, साथीहरूसित कुराकानी गर्न पनि पाइयो। पुरस्कृत हुनेहरूलाई, यस क्षेत्रमा लामो समय लगाएर योगदान गर्नेहरूलाई जुन सम्मान जस्तो गरेको छ एनटिएले, उहाँहरू सबैलाई फेरि एकपल्ट बधाई, धन्यवाद।